Good morning everybody. आज म दराजबाट अनलाइन सामान सबैभन्दा सस्तोमा कसरी किन्ने जम्प्स युज गरेर त्यो सिकाउने छु। त्यसैले यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। म धेरै जसो सामानहरू प्रायः दराजबाट नै मगाउँछु। अनि आज 1 जनवरी रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ। यो हरेक महिना 1 जनवरी 2 जनवरीमा फ्री डेलिभरी हुन्छ। यसमा डेलिभरी चार्ज लाग्दैन र जम्प्स युज गरेर तपाईँहरूले फ्रीमा सामान वा कि थोरै पैसा तिरेर सामान किन्न सक्नुहुन्छ। अहिले म किनेर हेराउँदैछु। यहाँ दराजमा जानुहोला अनि यहाँ आइसकेपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यो विन फ्री गिफ्ट रहेको छ। यहाँ 60% अफ देखाउँदैछ, यहाँ टच गर्नुहोला। अनि यहाँ आइसकेपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यो अप टु 60% अफ लेखेको छ, यहाँ जानुहोला। अनि यहाँ आइसकेपछि यहाँ हेर्न सक्नुहुन्छ यो 74% अफ छ र यो 3 रुपियाँमा हुन्छ। म यो किनेर हेराउँदैछु। अनि तपाईँहरूले यसरी गरी नै किन्न सक्नुहुन्छ सबै। म अहिले उदाहरणको लागि यो किनेर हेराउँदैछु। अनि यहाँ टच गर्नुहोला। अनि यसको दाम रहेको छ जम्मा 11 रुपियाँ र यो मलाई यो जम्प्स युज गरेर 8 डिस्काउन्ट दिन्छ। अनि त्यसपछि यहाँ हेर्नुहोला, अनि तपाईँहरूको भोचर रहेको छ भने यहाँ कलेक्ट गर्दा हुन्छ। जस्तै यहाँ अहिले यो भोचर रहेको छ र तपाईँहरूले यहाँ क्लिक गरेर अरू भोचरहरू हेर्न सक्नुहुन्छ। अनि यहाँ सबै भोचरहरू कलेक्ट गर्नुहोला। अनि यो गरिसकेपछि अनि तपाईँले यहाँ रिभ्यू हेर्नुपर्ने हुन्छ। कुनै सामान किन्नको लागि यो रिभ्यू राम्रो हुन्छ। यो रिभ्यूमा राम्रो लेखेको छ भने किन्नुहोला, यदि राम्रो लेखेको छैन भने नकिन्दा हुन्छ। अनि त्यसपछि अरू केही पनि हेर्नु पर्दैन। अनि यहाँ बाई now लेखेको छ, यो बाई नाउमा क्लिक गर्नुहोला र यो जम्प्स युज गरेर यो 8 रुपियाँ कट्छ। अनि त्यसपछि यहाँ बाई नाउमा क्लिक गरेपछि फेरि एकचोटि बाई नाउमा क्लिक गर्नुहोला। अनि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ अहिले 149 डेलिभरी चार्ज माग्दैछ, यहाँ सिपिङ फी, डेलिभरी चार्ज। अनि म यहाँ क्लिक गर्छु, यो collect your parcel from nearby location at a minimal delivery fee। अनि यहाँ क्लिक गर्नुहोला। अनि यहाँ क्लिक गरिसकेपछि यहाँ तपाईँहरूले यहाँ टिक लगाउनु होला। अनि यहाँ टिक लगाएपछि यहाँ कन्फर्म लेखेको छ, यो कन्फर्ममा क्लिक गर्नुहोला। यो लगाउनुहुन्छ भने नजिकको दराज स्टेसन कहाँ छ त्यहाँ तपाईँको आउँछ। जस्तै मेरो नजिकको दराज स्टेसन भनेको यो opposite to Dhital petrol pump, Kanchanbari area, ward number 3 Kanchanbari area. मलाई त्यहाँ गएर यो सामान लिनुपर्ने हुन्छ। यो not going to be at home, यो तपाईँको दराज स्टेसन नजिक कहाँ रहेको छ दराज स्टेसन, त्यहाँ गएर लिनुपर्ने हुन्छ। एउटा ओटिपी आउँछ, त्यो ओटिपी लिएर तपाईँहरूले जानुहुन्छ भने अनि त्यो ओटिपी दिएर तपाईँले आफ्नो सामान लिन सक्नुहुन्छ। अनि त्यसपछि यहाँ कन्फर्म लेखेको छ, यहाँ कन्फर्ममा क्लिक गर्नुहोला। अनि गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ मेरो डेलिभरी चार्ज अहिले 0 रहेको छ, 1 रुपियाँ पनि डेलिभरी चार्ज तिर्नु पर्दैन। अनि त्यसपछि यहाँ रिडिम RS8 लेखेको छ, यो जम्प्स लेखेको छ, यसमा क्लिक गर्नुहोला। अनि यो गर्ने बित्तिकै मलाई यहाँ 3 तिर्नुपर्ने हुन्छ। अनि त्यसपछि यहाँ प्रोसिड टु पे लेखेको छ, यहाँ प्रोसिड टु पेमा क्लिक गर्नुहोला। अनि यहाँ गरिसकेपछि तपाईँले यो क्रेडिट वा डेबिट कार्डबाट पनि तिर्न सक्नुहुन्छ, ई सेवाबाट पनि तिर्न सक्नुहुन्छ र खल्तीबाट पनि तिर्न सक्नुहुन्छ। र अहिले क्यास अन डेलिभरी अनएभाइलेबल छ, यसबाट तिर्न सक्नुहुन्न। अहिले म खल्ती बाई आइएमई पेबाट क्लिक गर्दैछु। त्यसपछि यहाँ पे now लेखेको छ, यहाँ पे नाउमा क्लिक गर्नुहोला। अनि यहाँ गरिसकेपछि त्यसपछि तपाईँको खल्ती मोबाइल नम्बर अनि यहाँ पासपोर्ट दिनुपर्ने हुन्छ। अनि यो दिएर लगइनमा क्लिक गर्नुहोला। म आफ्नो मोबाइल नम्बर र पासपोर्ट दिइसकेको छु। अनि त्यसपछि यहाँ लगइनमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँको मोबाइलमा कोड आउँछ, त्यो यहाँ पुट गर्नुहोला। मेरोमा आइसकेको छ, म यहाँ ओटिपी दिइसकेको छु। त्यसपछि यहाँ सबमिटमा क्लिक गर्नुहोला। अनि त्यो linking Khalti account redirecting to merchant site लेखेको छ, प्रोसिड लेखेको छ, यहाँ प्रोसिडमा क्लिक गर्नुहोला। अनि तपाईँको यो पेमेन्ट सेभ भयो, यो my save payment लेखेको छ। अनि यहाँ पे नाउमा क्लिक गर्नुहोला। अनि तपाईँको मोबाइलमा ओटिपी आउँछ, त्यो ओटिपी यहाँ पुट गर्नुहोला। यहाँ 6 डिजिटको भेरिफिकेसन कोड दिइसकेको छु। अनि त्यसपछि यहाँ कन्फर्ममा क्लिक गर्नुहोला।